This is very bad accident in Nepal. Nepal government wanted to.
नेपालका नेताहरू अङ्ग्रेजी राम्रो बोल्न नजान्दा सामाजिक सञ्जालमा ट्रोल हुनु कुनै नयाँ कुरा होइन। यसको पछिल्लो शिकार बनेका छन् काङ्ग्रेस सांसद रामहरि खतिवडा। सांसद खतिवडाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको शौर्य एयरको विमान दुर्घटनाबारे विदेशी मिडियालाई दिएको प्रतिक्रिया सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। उक्त अन्तर्वार्तामा खतिवडाले निकै सकसपूर्वक टुटेफुटेको अङ्ग्रेजीमा उत्तर दिएका छन्। अङ्ग्रेजीमा बोल्ने आत्मविश्वास देखाए पनि उनले भनाएको आशयलाई राम्ररी प्रस्ट्याउन सकेका छैनन्। वाक्य पुरा गर्न नै उनलाई हम्मे हम्मे परेको छ। सिंहदरबारमा संसदीय समितिको बैठकबाट बाहिर निस्कँदा उनलाई पत्रकारले घेरेका थिए। पत्रकारको भिडमा एक विदेशी मिडियाका सञ्चारकर्मीले अङ्ग्रेजीमा प्रश्न सोधेकी थिइन्। खतिवडाले यसरी जवाफ फर्काएका थिए।
So that in Nepal sky and the ground, the two are very safe for us. It will be so in the world.
जुन कुरा अहिले भाइरल भइरहेको छ। खतिवडाले नेपालको सरकारले आफ्नो आकाश र जमिन सुरक्षित छ भनेर विश्वलाई सन्देश दिनुपर्ने बताउन खोजेका थिए, तर आफ्नो भनाइलाई राम्ररी अङ्ग्रेजीमा अभिव्यक्त गर्न सकेनन्। त्यसपछि पत्रकारले दुर्घटनाको कारणबारे सोध्छन्। खतिवडाले फेरि आत्मविश्वास देखाउँछन्। अङ्ग्रेजीमा दिएको उनको जवाफ यस्तो छ।
Thank you.
So what do you think the reason behind the crash is?
We don't know actually what happened, but most of the engineer people are going to see check in that plane, so it happened accident. Thank you.
Okay, thank you.
अहिले यो भिडियोमा नानाथरी कमेन्ट आइरहेका छन्। नेपालको एक सांसदले विदेशी मिडियामा टुटेफुटेको अङ्ग्रेजी बोलेर दयनीय प्रस्तुति दिएको भन्दै उनको आलोचना भएको छ। कसैले मातृका यादवलाई बिर्साउने सांसद भेटिएको टिप्पणी गरेका छन् त कसैले हर्क साम्पाङसँग अङ्ग्रेजी सिक्न सुझाव दिएका छन्।
And rule which include FITA, SEZ Act, the Intellectual Property Act.
We would be thankful if we had a center, recruiting center in Dharan also, as we had in the past.